माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्थानीय तह निर्वाचनमा सबैलाई लचक बन्न आग्रह गरेका छन्। चितवनको भरतपुरमा बुधबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले स्थानीय तह चुनावमा गठबन्धन दलबीच तालमेल हुने निर्णय भएकाले लचिलो बन्न आग्रह गरेका हुन्। अध्यक्ष दाहाल भरतपुर महानगरमा छोरी रेणु दाहाललाई दोहोर्याउने सोचमा रहेका छन् भने भरतपुरमा काङ्ग्रेस त्यसको विपक्षमा रहेको छ। सबैले आफ्नो ठाउँबाट त्याग गर्ने मानसिकता लिए असम्भव केही नभएको अध्यक्ष दाहालको भनाइरहेको छ।
शशि श्रेष्ठ भूमि व्यवस्था र सहकारी गरिबी निवारण मन्त्री बनिसकेपछि यो खालि भूमिहीन दलितको मात्र होइन, सबै सुकुम्बासी समस्या समाधान गर्ने, स्ववासीहरूको समस्या छ काठमाडौँ उपत्यकामा धेरै, त्यसको समस्या समाधान गर्ने, अव्यवस्थित बसोबासको समस्या समाधान गर्ने र आम रूपमा भूमिलाई उत्पादन वृद्धिको निम्ति सदुपयोग गर्ने काममा बहुआयामिक पहल भएको छ र इमान्दारिता साथ र दृढ इच्छा शक्तिको साथ राष्ट्रको सेवाको निम्ति, जनताको सेवाको निम्ति काम गर्न खोज्यो भने छोटै समयमा धेरै काम हुन सक्छ भन्ने प्रमाण यो सरकारले, गठबन्धन सरकारले दिएको छ। यो भूमि व्यवस्था मन्त्रालयले दिएको छ, भूमि आयोगले दिएको छ र तपाईँ हामी सबैको मेहनतले दिएको छ। मैले केही दिन अगाडि मात्रै चितवनको पूर्व चितवनमा एउटा विद्युत प्राधिकरणले निर्माण गरेको सब स्टेसन उद्घाटन गर्दा भनेको थिएँ, इमान्दारिता साथ सही मान्छेलाई सही जिम्मेवारी दियो भने साँच्चै मान्छेले असाधारण परिणाम पाउन सक्दो रहेछ। 18-20 घन्टा लोड सेडिङ भोग्ने हामी नेपालीहरू मन्त्रालय ठिक हातमा पर्दा र ठिक अधिकारी अफिसरको हातमा जिम्मेवारी पर्दा त 3 महिनाभित्र लोड सेडिङ मुक्त हुन सकिँदो रहेछ नि। अहिले भूमि सम्बन्धी काम पनि लाल पूर्जा वितरणको प्रक्रिया जसरी विभिन्न रूपमा अगाडि बढेको छ, मलाई के विश्वास छ भने वर्षौंदेखि थातिरहेको झमेला, टेन्सन, समस्या हजारौं लाखौं सुकुम्बासी भूमिहीनहरूलाई जो थियो त्यसलाई समाधान गर्न सकिन्छ, यो प्रमाणित भएको छ। म विश्वास गर्छु आउने दिनमा देशभरि भूमिको समस्या समाधान छिटोभन्दा छिटो गरिनेछ। एउटा सपना मैले 36 सालको ऐतिहासिक जनआन्दोलनको क्रममा, 10 वर्षको जनयुद्धको क्रममा या 19 दिनको ऐतिहासिक संयुक्त जनआन्दोलनको क्रममा या संविधान सभाबाट संविधान बनाउने क्रममा जे देखेको हो, नेपालमा भूमिको समस्या समाधान नगरिकन भूमिको उत्पादकत्व वृद्धि गर्ने, यसको व्यवसायीकरण गर्ने, आधुनिकीकरण गर्ने काम नगरेसम्म नेपालमा समृद्धि आउन सक्दैन। त्यस कहाँबाट सुरु गर्ने भन्दा जमिनबाट सुरु गर्ने। सबभन्दा पहिला जमिनको मालिक किसानहरूलाई, सुकुम्बासीहरूलाई, भूमिहीनहरूलाई बनाउने कामबाट सुरु गर्न जरुरी छ भनेर जे सपना देखिएको थियो, मलाई खुसी छ। अहिले आउँदा अब प्रचण्डको छोरी होइन, रेणुको बुवा प्रचण्ड भएको छ अहिले। म यस अर्थमा र फेरि महिलाहरूले चाह्यो भने धेरै गर्न सक्छन् भन्ने देखियो। मैले शशीजीलाई भूमि व्यवस्था मन्त्री बनाउँदा उहाँको इच्छा शक्ति र दृढता देखेर तपाईँले सक्नुहुन्छ, तपाईँले आँट गर्नुपर्छ भनेको थिएँ, उहाँले गरेर देखाउनु भयो। यस अर्थमा उहाँलाई धन्यवाद भनेको। ऊर्जा मन्त्री अहिले पम्फालाई बनाइयो, उहाँले 20 युनिट मुक्त गरिदिनु भएको छ, लाखौँ चाहिँ ग्राहकहरू लाभान्वित भएका छन्। तुलनात्मक रूपमा के देखिएको छ भने महिलाले अग्रसरता लिएकोमा सफलता, इमान्दारिता, सुशासन तुलनात्मक रूपले बढी देखिएको छ। त्यहाँ म के चाहेको छु भने महिलालाई धेरै ठाउँमा पालिका प्रमुख र मेयर बनाउने विचार छ तपाईँहरू सबैले पनि, किन यसले नै विकासलाई धेरै बेइमानी, जालझेल, षड्यन्त्र कम हुँदो रहेछ भन्ने देखिएको छ। त्यो जिम्मेवारी अर्कै खालको हुन्छ महिलाकोमा। त्यसको अर्थ सबै महिला हुन्छन् भन्ने अर्थ त होइन, अघि शशीजीले भनि नै हाल्नुभयो, पुरुष सबै गलत हुन्छन् भन्ने त झन् हुँदै होइन। तर एकचोटि मलाई इच्छा के छ भने महिलालाई अलिकति धेरै नै जिम्मेवारी दिएर हेरौँ भन्ने छ, केही बिग्रिँदैन। अब यत्रो कैयौँ वर्षदेखि पुरुषले राज गरेर आइया छ, केही वर्ष महिला राज हेरी हेरौँ न त, हुन सक्छ नि त, किन हुन सक्दैन? त्यसकारण म सबैलाई धन्यवाद भन्न चाहन्छु। मैले भन्न त धेरै थियो, अहिले सम्भव भएन। चितवनका सबै राजनीतिक दलहरू सबैलाई इमान्दारिता साथ, विकास, समृद्धि र सुकुम्बासी समस्या या जमिनको समस्या समाधान गर्न हातेमालो गरौँ। म सबैलाई अपिल गर्न चाहन्छु, हामीले शान्ति प्राप्त गर्यौँ, सहकार्यबाट, सहमतिबाट, एकताबाटै प्राप्त गरेको हो। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै त्यसरी नै प्राप्त गरेको हो। अब विकास, समृद्धि र सबै भूमिको समस्या समाधान पनि सहकार्यबाट मात्रै सम्भव छ। म यस अर्थमा गठबन्धनकै तर्फबाट म तपाईहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। आज लाल पूर्जा प्राप्त गर्ने सबैलाई हार्दिक बधाई। तपाईलाई म फेरि एकचोटि सम्मान व्यक्त गर्न चाहन्छु। अघि केशव निरौलाजीले बिल्कुल ठिक ढङ्गले भन्नुभयो र अरूले पनि, यो हामीले तपाईहरूलाई दया गरेर लाल पूर्जा दिएको होइन, यो तपाईहरूको अधिकार थियो।
स्थानीय तहको निर्वाचनको मुखमा अध्यक्ष दाहालले भूमिहीन दलितलाई जग्गाधनी पूर्जा वितरण गरेका छन्। उनले भरतपुर महानगरपालिका 2 आँपटारीका 46 भूमिहीन दलितलाई बुधबार लाल पूर्जा दिएका हुन्। वैशाख 30 गते हुने निर्वाचनका लागि निर्वाचन आयोगले 25 गतेदेखि निर्वाचन आचार संहिता लागू गर्ने तयारी गरेको छ। आचार संहिता लागू भएपछि लाल पूर्जा वितरण लगायत मतदातालाई प्रभावित पार्ने कार्य गर्न नपाउने भएकाले हतारमा लाल पूर्जा वितरण गर्न दाहाल आज चितवन पुगेका थिए। भरतपुर 2 मा मात्र 98 घरधुरी भूमिहीन दलित रहेका छन्। भरतपुर महानगरपालिकामा भूमिहीन दलित 1979, भूमिहीन सुकुम्बासी 3785 र अव्यवस्थित बसोबासमा 5500 गरी 10,777 सुकुम्बासी सूचीकृत छन्। बाँकी सुकुम्बासीले भने निर्वाचनपछि मात्र लाल पूर्जा पाउनेछन्।